यहाँहरू सबैलाई यस भिडियोमा स्वागत छ। मैले यस भिडियोमा 2078 साल जेठ 19 गते गोरखापत्रमा प्रकाशन भएको लोक सेवा आयोग तयारीको 30 वटा वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। यदि यहाँहरूले लोक सेवा आयोगको जुनसुकै पदमा तयारी गर्दै हुनुहुन्छ भने पनि गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर निकै महत्त्वपूर्ण रहन्छ। त्यसैले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो गोरखापत्रमा प्रकाशन हुने लोक सेवा आयोगको वस्तुगत प्रश्नोत्तरमा चाहिँ समसामयिक विषयवस्तुहरू पनि समेटिने हुन्छ। सुरु गरौँ। हरित गृह विकास र विश्वव्यापी लक्ष्य 2030 का लागि साझेदारी P4G Seoul शिखर सम्मेलन कहिले सम्पन्न भयो? सन् 2021 मे 30 देखि 31 मा। गणतन्त्र कोरियामा आयोजित कार्बन तटस्थताका लागि हरित पुनःप्राप्ति विषयक भर्चुअल शिखर सम्मेलनमा 40 भन्दा बढी मुलुकका राज्य तथा सरकार प्रमुख, 21 अन्तर्राष्ट्रिय सङ्गठनका नेता, शिक्षा क्षेत्र, नागरिक समाज, व्यावसायिक समुदायका प्रतिनिधिको सहभागिता रहेको। शिखर सम्मेलनले जलवायु परिवर्तन सम्बन्धी वैश्विक सामूहिक कार्यलाई गति दिने बेलायतमा हुने कोप 26 सम्मेलनका लागि आधार तयार गर्ने जनाइएको। सम्मेलनमा मे 30 का दिन राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सन् 2050 सम्ममा कार्बन तटस्थ मुलुक बन्ने लक्ष्यका साथ अगाडि बढेको बताउनु भएको। त्यसैगरी दुईमा चीनमा एक दम्पतिलाई 3 सन्तानसम्म जन्माउन पाउने नीति कहिले बन्यो? यो समसामयिक हो, यो पनि समसामयिक हो। सन् 2021 मे 31 मा। यस अघिको 2 जनासम्म बच्चा जन्माउन पाउने नीति परिवर्तन गर्दै अब एक दम्पतिले 3 जनासम्म सन्तान जन्माउन पाउने नीति सरकारले ल्याएको। राष्ट्रपति सी जिनपिङद्वारा मे 31 को पोलिट ब्युरो बैठकमा उक्त नीतिलाई स्वीकृति दिइएको। 10 वर्ष यता जनसङ्ख्या वृद्धि दर ह्वात्तै कम भएपछि राष्ट्रपति सी नेतृत्वको सरकारले जनसङ्ख्या बढाउन नयाँ नीति ल्याएको। चीनमा पछिल्लो वर्ष 1 करोड 20 लाख मात्रै बच्चा जन्मिएका थिए। सन् 2016 मा 1 करोड 80 लाख बच्चा जन्मिएका थिए। यसै वर्षको जन्मदर सन् 1960 यताकै सबैभन्दा कम भएको जनाइएको। चीनमा सन् 1980 देखि 2015 सम्म एक दम्पतिले एकजना सन्तान मात्रै जन्माउने नीति लागू थियो। सन् 2016 मा 2 सन्तानसम्म जन्माउन पाउने नीति लागू भयो। यस्तो छ। 1980 देखि 2015 सम्म चाहिँ जम्मा एकजना मात्र सन्तान जन्माउन पाउने नीति, 2016बाट 2 सन्तान, अहिले 2021 मे 31बाट 3वटा सन्तान जन्माउन पाउने। चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? जेठ 7 गते। चलचित्र पत्रकार सङ्घ नेपालले 2078 जेठ 7 गते सङ्घको 22औं स्थापना दिवस तथा 19औं चलचित्र पत्रकारिता दिवस मनाएको। सङ्घ दर्ता भएको दिनलाई आधार मानेर हरेक वर्ष जेठ 7 मा यो दिवस मनाउँदै आइएको। विष्णुमती नदी मुहार सम्बन्धी तीर्थलाई के भनी चिनिन्छ? सपन तीर्थ। त्यसैगरी 5मा नेपालमा राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 मा। 6 यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई कुन आधारमा लिने भएको छ? विषयको आन्तरिक मूल्याङ्कनबाट। कोभिड-19 को महामारीका कारण एसईई परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनबाट गरिने भएको। कोभिड-19 महामारीकै कारण गत वर्षको एसईई परीक्षा पनि विद्यालयको आन्तरिक मूल्याङ्कनबाटै गरिएको। 7 गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार स्थापना कहिले भएको हो? विक्रम सम्वत 2062। प्रत्येक 5-5 वर्षमा प्रदान गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार पहिलो पटक विक्रम सम्वत 2065 बुद्ध पूर्णिमाका दिन प्रदान गरिएको। 8 भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? मुस्ताङ। नेपाल सहायता समूहको गठन कहिले भएको हो? सन् 1976। सार्क 10मा सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो? पिगन। 11 नेपालमा विद्युत सङ्केतबाट ट्राफिक नियन्त्रण गर्न कहिलेदेखि थालिएको हो? विक्रम सम्वत 2023। 12 नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? विक्रम सम्वत 2061 माघ 4 वीरगञ्जमा। 13। नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? जेठ 15। संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको दिनको स्मरणमा हरेक वर्ष गणतन्त्र दिवस मनाइँदै आइएको। 14। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले भएको हो? विक्रम सम्वत 2077 चैत 9 देखि 10, सन् 2021 मार्च 22 र 23। 15। मन्त्री परिषदको 2078 जेठ 10 को बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को प्रमुख कार्यकारी अधिकृत CEO मा कसलाई नियुक्त गर्यो? बालानन्द शर्मा, नेपाल सेनाका पूर्व रथीलाई। 16। युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पत्रकारिता पुरस्कार 2077 कसलाई प्रदान गर्यो? खेल पत्रकार कमल खत्री, पुरस्कार राशि रु 50,000। 17। नेपालमा सबभन्दा बढी पाटेबाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। 18। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सन् 2021 मे 27 मा जारी गरेको नयाँ वरीयतामा नेपाल कतिौँ स्थानमा रहेको छ? 171औं। नेपाल दक्षिण एसियाली राष्ट्रको वरीयतामा तेस्रो स्थानमा रहेको। 19। नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? सुब्बा कृष्णलाल अधिकारी। 20। केन्द्रीय पञ्जीकरण व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने निकाय विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ? सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय। 21। ब्रिक्स बैङ्कको प्रधान कार्यालय कहाँ छ? साङ्घाई, चीन। 22। नेपालमा प्रमुख जिल्ला अधिकारीको नियुक्ति कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2022 पुस 1। 23। सरकारी कार्यालयमा साइनबोर्ड नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018 जेठ 9। 24। सर्वप्रथम मूल्य अभिवृद्धि कर लागू गर्ने देश कुन हो? फ्रान्स, सन् 1954 देखि। 25। नेपालका सबैभन्दा उच्च स्थानमा बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फुङचु। 26। मनोवैज्ञानिक चिकित्सा प्रणालीका जन्मदाता को हुन्? Sigmund Freud. 27। भारतमा बापू भन्नाले महात्मा गान्धीलाई चिनिन्छ भने नेताजी भन्नाले कसलाई चिनिन्छ? सुभाष चन्द्र बोस। 28। नेपालमा हायु जातिको मुख्य बसोबास कहाँ रहेको छ? रामेछाप र सिन्धुली। 29। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? माल्दिभ्स। नेपालले सन् 2016 अक्टोबर 24 मा यो सम्झौता अनुमोदन गरेको। 30। बीमा समितिबाट हालै सञ्चालन अनुमति प्राप्त गरेको पुनर्बिमा कम्पनी कुन हो? हिमालयन री इन्सुरेन्स कम्पनी। र यो गोरखापत्रबाट लिइएको सामग्रीको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद।